चिरशान्तिको कामना पनि गर्दछौँ। हाम्रो तर्फबाट सबै संसदीय पार्टी इटहरीका केन्द्रदेखि प्रदेश र जिल्ला वडा सबै साथीहरूबाट चाहिँ हामी उहाँलाई खटिएर दिन रात नभनी खटिनुभएका सम्पूर्ण श्रमदाता हाम्रो वडाबाट सम्पूर्ण गठन भएको वडाका अध्यक्षज्यूहरूलाई पनि अहोरात्र खटिएर तपाईँहरूको जिम्मेवारीमा काम गरेर यहाँ नगरलाई चाहिँ नगर भेला बनाउन सफल गरिदिनु भएकोमा पनि यहाँहरू सबै वडा अध्यक्षज्यूलाई पनि म नगर संसदको नाताले हार्दिक हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु।
यसरी तपाईँहरूले नाम टिपेर दिनु भने म अर्को ताल ठक्क नम्बर लेखेर ढ्याप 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 दिन्छु क्या। पोका पोका बनाएर दिएपछि ढुक्क हुन्छ।
यो कर्नी चाहिँ अब हामीले तपाईँहरू कसैले लिनु भएन भने चाहिँ हामी यहीँ नै राख्छौँ र पछि हामीलाई सम्पर्क गर्नु होला, कसले लिएर घरबाटै लिएर आउनु भएको भन्ने जानकारी छ। ल तपाईँले लिनु ल, हामी
यो खोला सर माथि कहाँनिर निकालेको थियो जस्तो लाग्यो।
हाम्रा धरानबाट हाम्रो राष्ट्रिय श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य साथै प्रवक्ता
27 ठिक छ,
सत्य घलेज्यूको पनि उपस्थिति रहेको जानकारी गराउन चाहन्छौँ र उहाँलाई पनि हामीले सम्मान स्वरूप उहाँलाई पनि हामीले कार्यक्रममा चाहिँ यहाँ सहभागितामा सम्मान गर्न चाहन्छौँ। उहाँ आउनुभएको छ भने यहाँ आउँदै हुनुहुन्छ, वेट गर्नु होला।
ल हाम्रो प्रवक्ताज्यू आइपुग्नु भयो।
सबैजना साथीहरूलाई नमस्कार। हाम्रा केन्द्रीय सदस्य तथा प्रवक्ताज्यू, श्रम संस्कृति पार्टीका प्रवक्ताज्यू हाम्रा सत्य घलेज्यूलाई चाहिँ म आफ्नो दुई शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यू। र विशेष गरी अब धेरै कुरा के राख्ने अब, तर पनि आज म भर्खर यहाँ रामधुनीबाट पनि आएँ। रामधुनीमा हाम्रो श्रम संस्कृतिको अहिलेसम्म नगर समिति त्यस्ता खालको केही नबनेको रहेछ। त्यही कारण हामी पर्सि चाहिँ हाम्रो नगर समिति त्यहाँ तर्सातर्फ बन्दैछ। त्यहाँको निकै श्रमदाताज्यूसँग भेट भयो र खुसी लागेछ। मलाई लाग्छ यहाँ जुन खालको तपाईँहरूले श्रमदान मार्फत काम गरिराख्नु भएको छ, एकदमै बढी खुसी लाग्छ। जुन खालको मलाई त व्यक्तिगत रूपले पनि धन्यवाद दिनु मन लाग्छ। अब के भन्छ, हाम्रो धरानमा जुन श्रम संस्कृति पार्क बनेछ त्यहाँ मैले सम्झिँदा गर्दा इटहरीबाट त यति धेरै श्रमदाता त्यहाँ जहिले भेट हुन्थ्यो, धेरैजनासँग यहाँ त्यतिखेरै चिनजान भयो, कतिसँग मेरो यहाँ पर्सनली चिनजान हुन सकेको छैन, म फेरि सबैसँग भेट्ने नै छु। त्यतिखेर इटहरीबाट धेरैजना श्रमदाताज्यूहरूले श्रमदान गरेर त्यहाँ जुन हामीलाई श्रम संस्कृति पार्क तपाईँहरूले को पनि ठुलो भूमिका छ। आज व्यक्तिगत एउटा सौभाग्य मैले पाएँ, तपाईँहरूलाई धन्यवाद दिनु पर्यो पाएँ मैले, किनभने त्यो श्रम संस्कृति पार्कमा अहिले लगभग वार्षिक 1 करोडभन्दा माथि अहिले हामीले आम्दानी भइरहेछ धरान उपमहानगरपालिकालाई। त्यो आम्दानीले धरानको विभिन्न वाडामा अहिले बाटो लगायत ड्रेनहरू होइन, लाइट बत्तीहरू यस्ता खालका कामहरू भइरहेछ। भनेपछि तपाईँहरूको योगदानले गर्दा धरानीवासीले पनि अहिले यति धेरै सुविधा पाइरहेछ। त्यही गर्दा तपाईँहरूलाई हरेक एकजना हरेक यो इटहरीवासीलाई पनि मैले धन्यवाद दिनु चाहेँ। र श्रम संस्कृतिको कुरा गर्नुपर्दा हामीले तपाईँहरूलाई म जानकारी गराउन चाहेँ, हामीलाई एकदमै धेरै माया समर्थन, मैले जस्तै भर्खरै हामी पश्चिम पनि गएँ हामी होइन, त्यसले धेरै माया प्राप्त भइरहेछ। त्यही गरेर तपाईँ हामी सबै जोटिरहौँ, किनभने हाम्रो उद्देश्य भनेको सत्ता प्राप्ति भन्दा पनि एउटा सामाजिक रूपान्तरण हो। जुन एउटा हाम्रो जुन यो श्रमदान मार्फत उत्पादन र निर्माणमा जोड गरेर हामी सबै मिलेर केही न केही काम हामी पक्कै पनि गर्नेछौँ। र म धेरै भन्नु चाहेन, किनभने म तपाईँलाई सिकाउनुभन्दा पनि तपाईँहरूसँग सल्लाह राय लिएर अगाडि बढ्ने हो। हाम्रोमा अघि नै मेयर साहबले पनि भन्नुहुन्छ, हाम्रोमा नेता पनि छैन, कार्यकर्ता पनि छैन, हामी सबै मिलेर के भन्छ श्रमदाता हो। र केही साथीहरू चाहिँ केही बढी समय दिने सक्ने हुनाले उहाँलाई अगुवा श्रमदाता भनेर चिनिन्छ। त्यही भएर हामी चाहिँ केही साथीहरू चाहिँ अगुवा श्रमदाता मात्रै हो। त्यही कारण चाहिँ हामी सबै एउटै हो। भोलिका दिन त्यस्तो खालको कुनै पनि हामीमा त्यस्तो खालको माथिबाट जे भन्नुपर्छ त्यही मान्नुपर्छ भन्ने पनि हुँदैन। हाम्रो स्वतन्त्र विचार छ। तपाईँहरू वडा कमिटीमा हुनुहुन्छ भने पनि, केन्द्रमा हुनुहुन्छ भने तपाईँले स्वतन्त्र विचार राखेर हामी सबै मिलेर काम गर्नुपर्छ। र जुन खालको एउटा तपाईँहरूले यति धेरै साथ सपोर्ट यहाँ मिलेर काम गर्दै हुनुहुन्छ। मलाई लाग्छ धरानपछि एउटा इटहरीमा पनि यति धेरै श्रमदाताको एउटा माहौल देखेँ त पक्कै पनि मलाई पनि एकदम व्यक्तिगत खुसी लागेको छ। र आज धेरै भन्न चाहेन, आज म सकभर अघि नै पनि धेरैसँग परिचय गर्दै गएँ, सबैसँग म परिचय गर्दै फेरि अर्कोचोटि हामी सधैँ भेटिरहौँ यसरी। हस्, धन्यवाद, धन्यवाद।
उहाँलाई धन्यवाद छ। श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य तथा प्रवक्ता सत्य घलेज्यूलाई धेरै धेरै धन्यवाद। उहाँको सुझावलाई हामी प्रतिनिधित्व उहाँलाई अपेक्षा गरेर हामी काम गर्नेछौँ। र अबको कार्यक्रममा चाहिँ हाम्रो 20 नम्बरका सचिवले चाहिँ भेष कलेक्ट गरेर चाहिँ नाम लिस्ट बोलाएर चाहिँ भेष वितरण गर्दै हुनुहुन्छ र उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। त्यो निरन्तर आइरहेको छ। तपाईँहरूले पनि हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने भौतिक रूपमा पनि सहयोग गर्न सक्नुहुन्छ र आर्थिक रूपमा पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले सहयोगको लागि चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र हामीलाई हङकङ अस्ट्रेलियाको मेलबर्नबाट चाहिँ सहयोग प्राप्त भएको छ। श्री रुद्रकुमारी राई, मृतक परिवारका छोरा पृथ्वीराज राईज्यू, बुहारी देवकुमार राईज्यू, धरान नारायण चोक वडा नम्बर 10 बस्ने, उहाँले चाहिँ 35,000 रुपियाँ सहयोग गर्नुभएको छ र 35,000 रुपियाँको हामीले 100 पिस चाहिँ भेस्ट हामीले यहाँ प्राप्त गरेर छपाएर ल्याइसकेका छौँ।
यसरी यसरी यस्तो
सरी, बुहारी देवकुमारी राईज्यू हुनुहुन्छ। अब चाहिँ हामीले उहाँको लागि चाहिँ उहाँलाई चाहिँ एकदम धन्यवाद दिन पनि चाहन्छौँ। मृतकको रुद्रकुमारी राईज्यूलाई उहाँको चिरशान्तिको कामना पनि गर्दछौँ। हाम्रो तर्फबाट सबै संसदीय पार्टी इटहरीका केन्द्रदेखि प्रदेश र जिल्ला वडा सबै साथीहरूबाट चाहिँ हामी उहाँलाई मृतकको चाहिँ चिरशान्तिको कामना पनि गर्दछौँ। 100वटा टिशर्ट उपलब्ध गराउनु हुने अस्ट्रेलिया मेलबर्न निवासी हाम्रा छोरी बुवा छोरा पृथ्वीराज राईज्यू र बुहारी देवकुमार राईज्यूको लागि सबैले ताली बजाइदिनु होला। भेष वितरण कार्यक्रम भइरहेछ। तपाईँहरूको नाम बोलाउँदै हुनुहुन्छ र नाम बोलाएपछि तपाईँहरू भेष वितरणको लागि चाहिँ यहाँ सबैजना को कसले नाम टेवाउनु भएको छ आइदिनु हुन्छ अनुरोध गर्दछु। र अबको कार्यक्रम समापनको लागि चाहिँ म केन्द्रीय सचिव इन्दिरा राईज्यूलाई चाहिँ यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक इटहरी महानगरपालिकाका सहसचिव श्री विनय श्रेष्ठज्यू, सदस्य आदरणीय किशोर कुमार राईज्यू, त्यसै गरी श्रम संस्कृति पार्टीका सदस्य तथा प्रवक्ता सत्य घलेज्यू, इटहरी महानगरपालिकाका अध्यक्ष लगायत उपाध्यक्ष पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र 16वटा वडाबाट आउनुभएका अध्यक्ष पदाधिकारी तथा सदस्यज्यूहरू र यस श्रम संस्कृति पार्टीप्रति आस्था र विश्वास राख्नुहुने शुभचिन्तक समाजसेवी सहयोगी आदरणीय श्रमदाताज्यूहरू, हामी आज श्रम संस्कृति पार्टीले 10औं हप्ता श्रमदान अभियान सञ्चालन गरिसकेका छौँ र हाम्रो कार्यक्रम अन्त्य हुन लागिरहेको हुनाले यस श्रमदान अभियानमा चारैतिरबाट जुट्नुभएका श्रमदाताज्यूहरूलाई श्रम संस्कृति पार्टीको तर्फबाट साथै
होइन होइन होइन, यी भएकोलाई दिने हो,
सचिवको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हाम्रो इटहरी महानगरपालिकाको
वार्ड नम्बर 3 राजकुमार राई,
नगरसभा विस्तार तथा
सपना राई, वार्ड नम्बर 3
पार्टी प्रवेश कार्यक्रम भव्य र सभ्य बनाउनको निम्ति यहाँहरूको अहोरात्र समय प्रदान गर्नुभएको छ।
शिलावली राई, वार्ड नम्बर 3 सुनकला राई, वार्ड नम्बर 3 बिना राई, वार्ड नम्बर 3 शान्तिकला राई, वार्ड नम्बर 3 नगेन्द्र लिम्बू,
तसर्थ हाम्रो कार्यक्रम सोचेको भन्दा पनि भव्य,
नगेन्द्र लिम्बू, वार्ड नम्बर 7 आउनु त,
धेरैभन्दा धेरै राम्रो भएको हुनाले यहाँहरूलाई हामी धन्यवाद पुनः दिन चाहन्छौँ।
शान्ता राई, शान्ता राई
र यसरी नै सधैँभरि यहाँहरूको साथ, सपोर्ट र
हुनुहुन्न, शान्ति विश्वकर्मा, शान्ति विश्वकर्मा।
सहयोग पनि सधैँभरि हामीलाई आवश्यकता पर्ने भएकोले यहाँहरूको सधैँभरि हामी आशा र भरोसा र विश्वास पनि लिनेछौँ। र हाम्रो आजको
मेनिया राई, मेन्था राई कृष्ण, लु
दशौं श्रमदान अभियानमा यहाँ उपस्थित हुनुभएका श्रमदाताज्यूहरूले आज हाम्रो श्रमदान अभियानमा न्यून उपस्थिति भएको हुनाले हाम्रो जो जो श्रमदाताज्यूहरू हुनुहुन्छ यहाँहरूले पनि उहाँहरूलाई उपस्थित गराउनका लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
2XL दिनु। ज्ञानु राई, ज्ञानु राई वार्ड नम्बर 20, ज्ञानु राई। हस्तराज राई वार्ड नम्बर 2,
र अबको हाम्रो फेरि अर्को शनिबार यही ठाउँमा ऋतु नर्सरीमा
वार्ड नम्बर 2। अनि धनकुमारी राई इटडी 2।
2 बजेदेखि हामी फेरि सुरु गर्ने पनि यहाँहरूलाई जानकारी गराउँदै यो हाम्रा इटहरी उपमहानगरपालिकाको 20 नम्बर वडाका छोरी
अनि धनकुमारी राई होइन, तुलसा राई ठुलै दिनु उहाँले,
अस्ट्रेलियामा बसोबास गर्नुभएको छ।
आशा राई
उहाँको घर धरन
होइन, मान्छे प्रत्यक्ष भयो भने मात्रै दिने, नभए अर्को ताल आउँदा अर्को ताल दिनु।
पृथ्वीराज राईज्यू र उहाँको धर्मपत्नी इटहरी 20को छोरी देवकुमारी राई आदरणीय उहाँहरू हाम्रो यही नगरवासी
तपाईँको त आशा त नि दिँदैन हो त। हजुर हो, त्यही दिएको छ। युनिक राई एक्सेल हेर्नु त,
पनि हो। त्यसले गर्दाखेरि उहाँहरूलाई हामी सबैले
एलको लाउनु त, एलको ठिक हुन्छ होला तपाईँलाई।
यो नगरलाई उहाँहरूले भेस्टको आवश्यकता परेको खाँचो भएकोले उहाँहरूले सहयोग गर्नु भएको छ।
यो एलको लाउनु त, यो पनि ठुलै छ। होइन, हुन्छ लाउनु त एकचोटि।
उहाँहरूलाई हामी सबैले धन्यवाद पनि दिन चाहन्छौँ। र
निसान राई वार्ड नम्बर 4।
हाम्रो मेरो आफन्त युकेमा र जापानतिर हुनुहुन्छ
निशानको दिनु त, यो सामान पुऱ्याउनु पठाउने भाइलाई लार्जको ठिक हुन्छ कि अर्को को छ?
दलबहादुर राईज्यू, आदरणीय दाजु र भीममाया राईज्यू, मेरो जेठानी दिदी मार्फत पनि 1,16,300 सरी 935 रुपियाँ आर्थिक प्रदान गर्नुभएको छ।
यो भएन। एकछिन अब यहाँ एकछिन आएको युनिक छैन होइन, यो युनिकलाई एल दिनु त, यहाँ भाइ युनिक।
र त्यसमध्येबाट
अनि डेभिड
1,16,000
दिनु त 20 नम्बर वार्ड होइन।
सरी मैले बिर्सेँ, जे होस् 314वटा भेस्टको लागि उहाँहरूले पैसा हामीलाई पठाउनु भएको छ। र त्यो भेस्टमा खर्च भएर बाँकी रहेको रकम 7,035 रुपियाँ चाहिँ यहाँ श्रमदान अभियानमा आवश्यकता पर्ने चिजहरू, सामग्रीहरू र पानीहरू खानको लागि हामीलाई उपलब्ध गराइदिनु भएको छ।
कविता राई, कविता राई दिनु त, होइन ठिकै हुन्छ तपाईँको, ठिक हुन्छ। यो मेरो हेर्नु न, मेरो एक्सेलको हेर्नु त, मेरो ज्यानमा एक्सेल लाग्दैन त, तपाईँको लार्ज ठिकको।
र त्यसै गरी इटहरी 20 नम्बर निवासी आदरणीय भीषण राईज्यू र चौतारी चोक निवासी रूपा लिम्बू राईज्यू, उहाँहरूले पनि मेरो नाममा रु 30,000 रुपियाँ पठाउनु भएको छ।
कविता राई भयो होइन, शर्मिला राई, गणेश कुमार राई, एक्सेल दिनु, एक्सेल हो त्यो डबल एक्सेल हो, एक्सेल होइन, एक्सेल
र त्यसको पनि 70वटा भेस्टको लागि 24,500 रुपियाँ भेस्टको लागि पठाउनु भएको छ भने हिजोको कार्यक्रम सम्पन्न गर्नको लागि 5,500 रुपियाँ मलाई पठाउनु भएको छ।
एक्सेल। गणेश कुमार राई, राजेन्द्र राई, सानु कला राई, कविता राई, अन्जु राई, पुनम राई, सुनिता राई, रामकुमारी राई, आउनु डबल एक्सेल दिनु, रामकुमारी राई,
यो हिजो नै सबै सार्वजनिक भइसकेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र मसँग कन्ट्याक्टमा आएको भेस्टहरू हामी अर्को शनिबार यहाँ हामी उपलब्ध भेस्ट नपुग्नेहरूलाई हामी उपलब्ध गराउनेछौँ।
प्रणिता राई, सेन्ती राई,
र जुन जुन वडामा वडा समिति गठन भइसकेर भेस्ट पुगिरहेको छैन उहाँहरूलाई पनि सबै यो आउँदो शनिबार पनि यही ठाउँमा उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै यस श्रमदान महादान अभियानमा
हिरा राई, रविन्द्र कुमार राई, रविन्द्र कुमार राई यहाँ दिनु त, एक्सेल दिनु त, एक्सेल।
के अरे त्यसको लागि श्रमदान समाजको लागि श्रमदानमा जुट्नुहुने आदरणीय अगुवा श्रमदाताज्यूहरू र श्रमदाताज्यूहरूमा म हार्दिक हार्दिक धन्यवाद पनि व्यक्त गर्दै आजको यस श्रमदान अभियानमा सबैलाई फेरि पनि जय श्रमदान, जय माटो, जय श्रम शक्ति पार्टी भन्दै म धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्न चाहन्छु।
सुना राई, मनोज लिम्बू 5वटा, होइन मनोज लिम्बू 5वटा। तपाईँको नाम के लेखेको थियो?
हस्, नमस्कार।